आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। निर्वाचन आयोग र टिकटक बीच समझदारी भएको छ, जसले भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेतना बढाउन सहयोग पुग्ने दावी गरिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा प्रविधिको दुरुपयोग हुन सक्ने विषयमा आयोग सजग रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा निर्वाचनको नैतिकता कायम राख्नका लागि टिकटक र आयोग बीचको सहकार्य सम्बन्धी कार्यक्रममा भण्डारीले प्रविधिको दुरुपयोगले निर्वाचन बिथोलिन सक्ने भएकोले प्रविधिको दुरुपयोग हुन सक्ने आकलन गरेर पहिचान गरिसकेको बताउनु भएको हो। प्रविधिको दुरुपयोगले निर्वाचनलाई अत्यन्त दखल पार्ने, बिथोल्ने, निर्वाचनको सँगालिएको माहौललाई धमिलाउने धेरैतिरबाट प्रयास हुन सक्ने उहाँले बताउनुभयो। उहाँले विश्वको नजर नेपालको निर्वाचनमा रहेकोले निर्वाचनलाई सघाउन टिकटकले गरेको सहयोग सराहनीय रहेको धारणा राख्नुभयो।
आगामी निर्वाचनमा यो प्रविधिको दुरुपयोग सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त दखल पार्ने अथवा बिथोल्ने अथवा निर्वाचनको एकदम सङ्लिएको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छन्। विश्वको नजर हाम्रो अहिले निर्वाचन आयोग र निर्वाचनसँग छ। अब नेपालको निर्वाचनलाई टिकटक मार्फत हामी यसरी सहयोग गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ।
निर्वाचन नैतिकता प्रवर्धनका लागि टिकटकसँगको सहकार्यले भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्ने र निर्वाचन प्रक्रियामा सचेत सहभागितालाई टेवा पुर्याउने आयोगको विश्वास छ। निर्वाचनको निष्पक्षतालाई सुदृढीकरण गर्ने र सकारात्मक डिजिटल अभिव्यक्तिका लागि सुरक्षित वातावरण उपलब्ध गराउने लक्ष्य राखिएको टिकटकका प्रतिनिधिहरूले जनाएका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बदलिएको काङ्ग्रेसले देश बदल्ने काङ्ग्रेस सभापति गगन थापाको दावी छ। उहाँले भिडियो सन्देश मार्फत यस्तो बताउनु भएको हो। एक रिपोर्ट।
युवाहरू भविष्य हुन् भनेर छाड्ने होइन। युवाहरू त अहिलेका साझेदार पार्टनर्स हो, सँगै हिँड्ने हो। तपाईँले हिजोको नेपाली कङ्ग्रेस र आजको नेपाली कङ्ग्रेस, बदलिएको नेपाली कङ्ग्रेस, नयाँ नेपाली कङ्ग्रेस, कङ्ग्रेस 2.0 यो के हो भन्ने बारेमा एकपटक एकछिन अडिएर तपाईँले सोच्नुपर्छ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बदलिएको काङ्ग्रेसले देश बदल्ने बताउनु भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै सभापति थापाले आफूहरू युवासँगै अघि बढ्न चाहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस बदलेर आएका छौँ, यसले देशलाई बदल्छ। यो नयाँ नेपाली काङ्ग्रेस हो। यो काङ्ग्रेस 2.0 हो, जसले पुराना काङ्ग्रेसको सबै असल कुराहरूलाई लिएको छ, खराब कुरालाई छाडेको छ, सभापति थापाले भन्नुभएको छ। आफ्नो पार्टी एउटा एजेन्सी भएको र यही एजेन्सीलाई प्रयोग गरेर देश बदल्ने सपना साकार पार्न चाहेको पनि उहाँले भिडियो मार्फत भन्नुभएको छ। म तपाईहरूसँग काम गर्न चाहन्छु, हिँड्न चाहन्छु। बदलिएको नेपाली काङ्ग्रेस एउटा एजेन्सी हो, गगन थापाले भन्नुभएको छ। यो एजेन्सीलाई प्रयोग गरेर नेपाल बदल्ने तपाई मेरो सपनालाई साकार पार्न चाहन्छौँ। देशलाई सम्हाल्नुपर्ने अवस्था रहेको भन्दै उहाँले थप ध्वंसमा पार्न नदिने पनि बताउनु भएको छ। यसका लागि बदलिएको नेपाली काङ्ग्रेस बदल्छौँ देश भन्ने विश्वासका साथ हामी तपाईहरूको माझ आएका छौँ। यो देशलाई आज सम्हाल्नु पर्ने पनि छ, भिडियो सन्देशमा उहाँले भन्नुभएको छ। हामी नेपालीलाई सम्हाल्छौँ पनि, हामी देशलाई पनि ध्वस्तमा पार्न दिँदैनौँ। आफूहरू कुनै उत्तेजना र घृणाको राजनीति नगर्ने बताउँदै सबैलाई मिलाएर अघि बढ्ने गगन थापाको भनाइ छ। हामी कुनै उत्तेजनाको राजनीति गर्दैनौँ, हामी कुनै घृणाको राजनीति गर्दैनौँ, हामी सबैलाई मिलाएर लिएर जान्छौँ। हामी मिलाउने मात्र होइन, नेपालको व्यवस्थालाई बदल्छौँ पनि सभापति थापाले भन्नुभएको छ। नेपालमा शासन गर्ने हाम्रो मति र गतिलाई पनि बदल्छौँ भनेर आएका छौँ। उहाँले युवाहरूलाई पार्टनरको रूपमा पनि लिन आग्रह गर्नुभएको छ। युवाहरू भविष्य हुन् भनेर छाड्ने होइन, पार्टनर हुन्, सँगै हिँड्ने हो, सभापति थापाले भन्नुभएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
निर्वाचन सुरक्षा कस्तो छ? एमाले भने निर्वाचन सुरक्षा प्रभावकारी नभएको ठहर गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले निर्वाचनका लागि सरकारले अहिलेसम्म भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। निर्वाचनका सन्दर्भमा बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले देशका विभिन्न जेल तथा सुधार गृहबाट भागेका कैदीबन्दी फरार रहेको, हजारौं हात हतियार बाहिरै रहेको र राजधानीमा नै संगठित लुटपाट र चोरीका घटनाहरूमा वृद्धि भइरहेकाले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको जनाएको हो। निर्भीकतापूर्वक मतदानको वातावरण बनाउन पार्टीले सुरुदेखि नै सरकारको ध्यानाकर्षण गराए पनि सरकारले गम्भीरतापूर्वक नलिएको एमालेको भनाइ रहेको छ। एमाले विभिन्न घटनाको शीघ्र छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै एमाले दल तथा उम्मेद्वारहरू विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भरम सिर्जना गरिरहेको भन्दै त्यस्तालाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष एवं निर्वाचन परिचालन कमिटिका संयोजक रामबहादुर थापा बादलले सबै दलहरू निर्वाचनको तयारीमा लागेका बेला सुरक्षाको प्रत्याभूति हुन नसकेको बताउनुभयो। उहाँले मौसम र हिमपातलाई बहाना बनाउँदै 21 फागुनको चुनाव सार्ने बहाना खोजिरहेको देखिएको बताउनुभयो। उपाध्यक्ष थापाले देशलाई अघि बढाउन केही निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै त्यसबारे अन्य दलसँग छलफल भइरहेको जानकारी दिनुभयो।
ले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन्, अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसमा त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन।
उहाँले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्दा पनि षड्यन्त्रकारी ढंगले सत्ता लम्ब्याउने बाटोमा अगाडि बढ्न खोजेको आरोप समेत लगाउनुभयो। न्यायालयलाई समेत आफ्नो छायामा पारेर शक्ति सन्तुलन बिगार्ने प्रयास हुन खोजेको उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
काङ्ग्रेस सभापति गगन थापा सर्लाहीमा निर्वाचन लड्न पुग्नु भएको छ। यस्तो बेलामा उहाँका प्रतिद्वन्द्वी मानिएका अमरेश कुमार सिंह भने देउवा पक्षसँग सहयोग माग्न पुग्नु भएको छ। एक रिपोर्ट।
चुनावमा हुने अन्तर्घात राजनीतिक दलभित्र पटक पटक दोहोरिने समस्या हो। अझ नेपाली काङ्ग्रेसभित्र यो समस्या तुलनात्मक रूपमा बढी हुने गरेको विगतको उदाहरणले देखाउँछ। 2079 को निर्वाचनमै आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेको भनेर पार्टीले दर्जनौं नेता कार्यकर्तालाई कारवाहीको दायरामा ल्याएको थियो। जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक परिस्थिति अनुसार सरकारले फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गर्न लाग्दै गर्दा काङ्ग्रेसमा आन्तरिक एकता चासोको विषय छ। पुस अन्तिम साता सम्पन्न विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा चयन भएपछि शेरबहादुर देउवा समूहले आन्तरिक विवादलाई थाती राखेर चुनावमा पार्टीका उम्मेद्वारलाई जिताउन भूमिका खेल्नुपर्ने नेता कार्यकर्ताहरूले बताएका छन्। तर पछिल्लो समय काठमाडौँमा देखिएका केही गतिविधिले काङ्ग्रेसभित्र हलचल उत्पन्न हुनुका साथै नेतृत्वले यसलाई गम्भीर ढङ्गले लिएको छ। सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा होमिँदै गर्दा थापा स्वयं उम्मेद्वार रहेको क्षेत्रका प्रतिस्पर्धी उम्मेद्वार अमरेश कुमार सिंहसँग काङ्ग्रेसका केही नेताले हिमचिम बढाएको स्रोतको भनाइ छ। हेभीवेट थापा उम्मेद्वार बनेपछि सर्लाही 4मा राजसभाबाट उम्मेद्वार रहेका सिंहले दबाव महसुस गरेका छन्। सोही कारण एक साता अघि काठमाडौँ आएर काङ्ग्रेसका नेताहरूसँग भेट गरेका हुन्। अमरेशले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डसँग निवासमै पुगेर भेट गरेका थिए। भेटका क्रममा आफूले जसरी पनि निर्वाचन जित्नुपर्ने भन्दै सघाउन प्रचण्डसँग सहयोग मागेको पाइएको छ। चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफ्नो तर्फबाट पहल हुने समेत अमरेशले आश्वासन दिएको पाइएको छ। तर यसबारे प्रचण्डबाट भने स्पष्ट जवाफ आएको छैन। त्यसपछि उनले काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई भेट्ने प्रयास गरेका थिए। तर देउवाले सिधै भेट्न नचाहेपछि उनले काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत मार्फत आफ्नो कुरा राखेको पाइएको छ। अमरेशले भेटमा कुरा भएअनुसार नै सर्लाही 4को अवस्था र आवश्यक विषयमा मोहन बस्नेतले देउवालाई ब्रिफिङ गरेका थिए। ब्रिफिङ सुनेपछि देउवाले बस्नेतलाई अमरेशसँग सम्पर्कमै रहन निर्देशन दिएको पाइएको छ। सभापति थापाले यस सन्दर्भमा पार्टीलाई सबै खाले सूचना थाहा भएको प्रतिक्रिया दिएका छन्। सबै सूचनाहरू पार्टीलाई प्राप्त भएको छ। मेरा विरुद्ध भएका सबै चलखेलबारे पार्टी केन्द्र सचेत रहन्छ, उहाँले भन्नुभयो। काठमाडौँ 4मै आफू सुरक्षित हुँदाहुँदै पनि नयाँ चुनौती मोल्न र पार्टीलाई गति दिने उद्देश्यका साथ रणनीतिक रूपमा मधेसमा उम्मेदवारी दिन पुगेको गगन थापाले बताउँदै आएका छन्। काठमाडौँ 4बाट प्रतिनिधि भएर मधेसका सवालहरू संसदमा धेरै पटक उठाएको र यसपटक मधेस र मधेसका सवाल पनि नजिकबाट बुझ्ने प्रतिबद्धताका साथ मधेसमा उम्मेद्वार बनेको उनको जिकिर छ। सबै खाले चुनौतीलाई चिर्दै आफूलाई यसपटक सर्लाही 4का विवेकशील मतदाताले निर्वाचन गराउने थापाको विश्वास छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
तपाईले बुटवलको पद्मचैत्य देख्नु भएको छ। बुटवलको इतिहास र संस्कृति बोकेको छ नि। एक रिपोर्ट।
बुटवल पद्मचैत्य विहार जसले 110 वर्षीय लामो इतिहास बोकेको छ। यति मात्र होइन, पद्मचैत्य विहारले अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बुटवलसम्म ल्याउने काम पनि गरेको छ। विक्रम सम्वत 1971 सालमा सिंहवीर वज्राचार्यले माटोको मूर्ति बनाई विहार बनाउनु भएको थियो। विक्रम सम्वत 1980मा साहु मानमणि वज्राचार्यले दुई तले धर्मशाला निर्माण गर्नुभएको थियो। पद्मचैत्य विहारमा बौद्ध धर्म संस्कृतिसँग सम्बन्धित कठिन दान, वर्षवास कार्यक्रम, महापरित्राण कार्यक्रम, रथ यात्रा लगायतका धेरै कार्यक्रमहरू गर्दै आएको छ। अहिले विहार सुविधा सम्पन्न तीन तल्ले भवन निर्माण गरिएको हो। विहार 1,24,74,000 रुपैयाँ लागतमा निर्माण भएको हो। बुटवलका देवेन्द्र प्रधानले आफ्ना बुवा युद्ध प्रधान र आमा तुलसी प्रधानको सम्झनामा धम्म हल प्रदान गर्नुभएको छ। उक्त हलमा पुस्तकालय लगायत बाहिरबाट आउने भिक्षु भिक्षुणीको आश्रयको व्यवस्था समेत गरिएको छ।
यो पद्मचैत्य विहार 1971 सालभन्दा पहिला ललितपुरबाट आउनुभएका सिंहवीर वज्राचार्यज्यूले एउटा कालो माटोको मूर्ति बनाएर स्थापना गरेको विहार अहिले यो विकसित रूपमा भव्य रूपमा सञ्चालन भइरहेको छ भने हाम्रो मूल उद्देश्य भनेको यहाँ धार्मिक कार्यक्रमको अलावा विभिन्न नैतिक शिक्षाहरू र चाहिँ समाजलाई एउटा कसरी हामीले सुसज्जित र समाजलाई एउटा नैतिकवान, इमान्दारी र अनुशासित बनाउनतर्फ।
पद्मचैत्य विहारले बौद्ध धर्म, बुद्ध धर्म, संस्कृतिको प्रचार प्रसार, संरक्षण विकासमा काम गरिरहेको छ। यससँगै नैतिक शिक्षा सिकाउने काम पनि गरिरहेको छ। परियति शिक्षा अन्तर्गत कक्षा 1 देखि 10 सम्मकै पढाइ यहाँ हुने गरेको छ। ध्यान, अभ्यास, योग तथा नैतिक शिक्षाबाट बौद्ध संस्कृति फैलाउने मात्र होइन, समाजमा मानवीयता फैलाउने पनि काम गरेको छ।
र विशेष गरी यो पद्मचैत्य विहार एक बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र हो र यहाँ विभिन्न व्यक्तिहरू आफ्नो श्रद्धा भक्ति राखेर दान पुण्य गर्नको लागि र त्यस्तै ध्यान अभ्यास गर्नको लागि र जीवन उपयोगी कुराहरू सिकेर आफ्नो जीवनमा उतार्नको लागि आउँछन्। उपत्यका बाहिर जुन लुम्बिनी नजिकै भए तापनि यो स्थानहरूमा बौद्ध विहारको अभाव छ। तथापि हामीहरूले यो बौद्ध विहारको आडमा धर्म र नैतिक शिक्षाहरू सञ्चालन गरेर यहाँ आसपासका व्यक्तिहरूलाई जीवन उपयोगी हुने शिक्षाहरू दिइरहेका छौँ।
पद्म चैत्य विहार धार्मिक मात्र नभएर सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका क्षेत्रमा काम गरेको छ। महासचिव सुमी शाक्यले बौद्ध चैत्य धार्मिक मात्र नभएर सांस्कृतिक धरोहर भएको बताउनुभयो।
हामीले वर्षभरि गर्ने कार्यक्रममा 3 महिनाको हामीले वर्षावास भन्ते गुरुमाहरूले विनयपूर्वक 3 महिनाको वर्षावास बस्नुहुन्छ र वर्षावास विनयपूर्वक पुरा भएपछि हामीले कठिन दान सुरु गर्छौँ र कठिन दान पछि लगतै हामीले त्यही कठिन 3 महिनाको बिचमा चाहिँ हामीले गुला पर्व पनि पर्न जान्छ हाम्रो। त्यो चाहिँ हाम्रो 1 महिनासम्म हामीले बौद्ध युवा ज्ञानमाला सङ्घबाट गुला धर्मको प्रचार प्रसारको लागि भजनहरूको साथमा 1 महिनासम्म गुला पर्व सुरु गर्छौँ।
कुनै पनि क्षेत्रको इतिहास, धर्म, कला, संस्कृतिले त्यो समाजलाई र देशलाई चिनाउँछ। यसैको एउटा ऐतिहासिक धरोहर बनेको छ पद्मचैत्य विहार। तपाई पनि एकपटक बुटवलको यो चैत्य विहार भ्रमण गर्नुहोस् है। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
निर्वाचन नजिकिएको छ, हेर्नुहोस् के भन्छन् मतदाता, एक रिपोर्ट।
मेरो नाम शेरबहादुर पुन, म चाहिँ इन्डियन आर्मीको रिटायर हो। मेरो घर चाहिँ कञ्चन गाउँपालिका वडा नम्बर 4 गरगरी स्थित पर्छ। अहिले भोटको सन्दर्भमा जति पनि यो जेनजी मुभमेन्ट भयो र नयाँ युवा पुस्ताले जसरी पुस्ता हस्तान्तरणको कुरा गर्दैछन्, उनको विचार, त्यसले गर्दाखेरि यो देशमा चाहिँ यो भ्रष्टाचार धेरै यो उन्मूलन भएको हुनाले अब यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र देशमा आर्थिक समृद्धि र आन्तरिक सुशासन कायम गर्ने त्यस्तो खाले उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ। अब भनौँ यो युवा चाहिन्छ, किनभने पुरानो विचार, पुरानो मान्छे, पुरानो विचारले चाहिँ अहिले चाहिँ यो 5G अथवा अहिलेको यो जेनेरेसनलाई चाहिँ कमान्ड कन्ट्रोल गर्नु अथवा नयाँ विचारहरूमा लिएर समृद्धिमा जानुको लागि नयाँ पुस्ता चाहिन्छ। यो पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यता हो मेरो। र खासै चाहिँ यसैलाई उसैलाई यो पार्टी ऊ पार्टीलाई भोट दिने भन्दा पनि पुस्ता हस्तान्तरण हुनुपर्छ। एउटा चाहिँ सचेत वर्गलाई, युवालाई जिताउनुपर्छ र सँगमा चाहिँ जेनजी आन्दोलन, जेनजी मुभमेन्टको त्यो मा जो शहीद भए तिनीहरूको आत्माले कमसे
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बीमा सुविधा घटाइएकोमा सर्वसाधारणको चिन्ता, स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम भन्नुहुन्छ तत्काल 15 अर्ब रुपियाँ व्यवस्थापन नगरे बीमा सुविधा बन्द हुन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा सुडानमा युद्ध विराम गरी सहायता विस्तार गर्न प्रस्ताव, जारी लडाईँका कारण गम्भीर मानवीय सङ्कट पैदा भएको ठहर। र काठमाडौँमा राष्ट्रिय लिग जारी, बुधबारको खेलमा चितलाङ फुटबल क्लब र काँक्रे बिहार क्लबको बराबरी अङ्क।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। सरकारले बीमा सुविधा घटाएको छ। बजेट नहुँदा त्यही बीमा सुविधा पनि बन्द हुने अवस्था छ। एक रिपोर्ट।
सरकारले सर्वसाधारणको उपचारमा खेलाची गर्दै बीमाको उपचार सेवा घटाएको छ। यही घटाएको सेवा पनि अस्पतालले धान्न सक्ने अवस्था छैन। यस्तो बेलामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नै तत्काल 15 अर्ब रुपैयाँ व्यवस्थापन नगरे स्वास्थ्य बीमा प्रणालीमा अवरुद्ध रहेका अस्पतालहरू बन्द हुन सक्ने बताउनु भएको छ। शून्य बजेटमा 24 अर्ब दायित्व बोकेर स्वास्थ्य बीमा कार्यक्रम कसरी सञ्चालन हुन्छ भन्दै स्वास्थ्य मन्त्री गौतमले तत्काल 15 अर्ब रकम बीमाका लागि निकासा गर्न माग गर्नुभयो। प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा बुधबार भएको छलफलमा मन्त्री गौतमले भन्नुभयो कि स्पष्ट रूपमा स्वास्थ्य बीमा बन्द गर्न निर्देशन दिनु पर्यो कि आवश्यक रकम जुटाइदिनु पर्यो। विद्यमान समस्या र अवस्थाको समाधान छलफल र सुझावले मात्र सम्भव नहुने भन्दै स्रोत व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग आग्रह गर्नुभएको हो कि स्पष्ट रूपमा स्वास्थ्य बीमा बन्द गर्न निर्देशन दिनु पर्यो कि आवश्यक रकम जुटाइदिनु पर्यो। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा देखिएको आर्थिक संकट समाधानका लागि तत्काल आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयसँग माग गर्नुभएको हो। स्वास्थ्य मन्त्री डाक्टर गौतमले अर्थमन्त्री र अर्थ सचिवलाई प्रत्यक्ष सम्बोधन गर्दै साउनमा प्रस्तुत बजेट वक्तव्यमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, अतिविपन्न तथा अल्पसंख्यक समुदायका लागि स्वास्थ्य बीमा सुविधालाई निरन्तरता दिने सरकारको नीति अनुसार मन्त्रालयको काम गरिएको बताउनुभयो।
रकम त पाएन। यो आर्थिक वर्षको लागि विनियोजित 10 अरबबाट पुरानो ऋण तिरियो, त्यसमा थप 1 अरब दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। 11 अरब पुरानो ऋण तिर्नमा सकियो। यो वर्षको लागि शून्य बजेटमा 24 अरब दायित्व पर्ने बिमा कसरी सञ्चालन हुन्छ? कि यहाँहरूले भनिदिनु पर्यो बिमा बन्द गर, कि यहाँहरूले रकम जुटाइदिनु पर्यो?
सो छलफलमा अर्थ सचिव घनश्याम उपाध्यायले स्वास्थ्य मन्त्रालयलाई नीतिगत सुविधाका लागि सुझाव दिँदै आवश्यक स्रोत जुटाउन अर्थ मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले सुधारलाई पहिलो एजेन्डा नबनाई स्रोतको खोजी मात्र गरेमा स्वास्थ्य बीमा दिगो रूपमा सञ्चालन हुन नसक्ने उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
चुनाव नजिकिएसँगै आर्थिक चलायमान बढ्दो छ। बैंक तथा वित्तीय संस्थाबाट पैसा बाहिरिन सुरु भएको छ। माघको 3 सातामा 3 अर्ब 30 करोड रुपियाँ बाहिरिएको छ। एक रिपोर्ट।
चुनाव नजिकिएसँगै बैंक तथा वित्तीय संस्थाबाट पैसा बाहिरिन सुरु गरेको छ। उम्मेद्वारहरू चुनावी प्रचार र घर दैलोमा जुटेपछि माघको 3 सातामा मात्रै बैंकबाट 3 अर्ब 30 करोड रुपैयाँ बाहिरिएको छ। बैंकबाट पैसा बाहिरिएको मात्रै होइन, पछिल्लो समय बैंकमा पैसा जम्मा हुने क्रम पनि बढेको छ। विज्ञहरू भने चुनावका बेलामा बाहिरिने यस्तो रकमले छोटो समयका लागि अर्थतन्त्र चलायमान गराए पनि दीर्घकालीन लाभ भने दिन नसक्ने बताउँछन्। फागुन 21 को चुनावका लागि राजनीतिक दल तथा उम्मेद्वारहरूले घर दैलोसँगै डिजिटल प्रचारलाई समेत तीव्र बनाएका छन्। नेता कार्यकर्ता निर्वाचन क्षेत्रमा पुगिसकेकाले होटल तथा यातायात क्षेत्रमा समेत चहल पहल देखिन थालेको छ। गत पुसमा बैंकमा 3 अर्ब 80 करोड रकम जम्मा भएकोमा 2 अर्ब 2 करोड बाहिरिएको थियो। तर माघका 19 दिनमा 80 करोड मात्रै जम्मा भएको छ भने 3 अर्ब 30 करोड बाहिरिएको छ। पुसमा बाहिरिएको भन्दा यो महिनाको 10 दिनमै 1 अर्ब 28 करोड रकम बाहिरिएको छ। दशैं तथा तिहारसँगै चुनावका बेला बैंकबाट ठूलो परिणाममा पैसा बाहिरिने गरेको राष्ट्र बैंक बताउँछ। अहिले बजारमा 7 खर्ब 65 अर्ब बराबरको रकम चलन चल्तीमा छ, जुन गत दशैंमा 8 खर्ब हाराहारीमा थियो।
चुनाव लागेसँगै बजारमा पैसा बाहिरिने क्रम बढ्दा चलन चल्तीको यस्तो रकम 8 खर्ब हाराहारीमा पुग्न सक्ने राष्ट्र बैंकका अधिकारीहरूको आकलन छ। दशैंमा भन्दा चुनावका बेला कम रकम बाहिरिने गरेको भए पनि यसले अर्थतन्त्र पनि चलायमान बनाएको विगतको अनुभव छ। 2079 को चुनावमा 6 खर्ब 60 अर्ब रकम प्रचलनमा रहेकोमा सोही वर्षको दशैंमा 6 खर्ब 63 अर्ब रकम बजारमा थियो। तर चुनावका बेलामा बाहिरिने रकमले छोटो समयका लागि अर्थतन्त्र चलायमान बनाए पनि दिगो भने नहुने विज्ञ बताउँछन्। पछिल्ला वर्षमा नेताहरूले कुनै व्यावसायिक घराना मार्फत गरेको लगानीबाट चुनावमा रकम प्रयोग गर्ने गरेको विज्ञ बताउँछन्। चुनावमा 3490 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने उनीहरूलाई चुनावका समयमा भूगोलका आधारमा 33 लाखसम्म खर्च गर्ने अनुमति दिएको छ। अहिले नै चुनावका लागि अर्थ मन्त्रालयले 19 अर्ब रकम निकासा गरिसकेको छ। यसरी चुनावमा बाहिरिएको पैसाले छोटो समयका लागि उपभोग बढाउँदै अर्थतन्त्र चलायमान गराए पनि दिगो बनाउन भने त्यसपछि आएको सरकारको नीति र कार्यशैलीमा भर पर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचन आयोग र टिकटक बीच समझदारी, भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेतना बढाउन सहयोग पुग्ने दावी। बदलिएको काङ्ग्रेसले देश बदल्ने काङ्ग्रेस सभापति गगन थापाको दावी। निर्वाचन सुरक्षा प्रभावकारी नभएको एमालेको ठहर। बीमा सुविधा घटाएकोमा सर्वसाधारणको चिन्ता। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम भन्नुहुन्छ, तत्काल 15 अर्ब रुपियाँ व्यवस्थापन नगरे बीमा सुविधा बन्द हुन्छ। संयुक्त राष्ट्र संघद्वारा सुडानमा युद्ध विराम गरी सहायता विस्तार गर्न प्रस्ताव। जारी लडाईँका कारण गम्भीर मानवीय संकट पैदा भएको ठहर। र काठमाडौँमा जारी राष्ट्रिय लिग जारी, बुधबारको खेलमा चितलाङ फुटबल क्लब र काँक्रे विहार क्लबको बराबरी अङ्क।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संयुक्त राष्ट्र संघले सुडानमा युद्ध विराम गरी सहायता विस्तारलाई अनुमति दिन प्रस्ताव गरेको छ। जारी लडाईँका कारण 1000 दिनभन्दा बढी समयदेखि सुडानमा गम्भीर मानवीय संकट भएको संयुक्त राष्ट्र संघको ठहर छ। मानवीय मामिला उपमहासचिव तथा आपतकालीन राहत संयोजक टम फ्लेचरले वासिङटनमा भएको कार्यक्रममा बोल्दै सुडानमा मानवीय प्रतिक्रियाका लागि स्रोत परिचालन गर्न आग्रह गर्नुभएको हो। उहाँले जारी लडाईँका कारण 1000 दिनभन्दा बढी समयदेखि देशको गम्भीर मानवीय संकट जारी रहेको बताउनुभयो। टम फ्लेचरले युद्ध विरामका लागि संयुक्त राष्ट्र संघको समर्थन दोहोर्याउँदै देशमा शान्तिको मार्ग प्रशस्त गर्न पनि आग्रह गर्नुभयो। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चितलाङ फुटबल क्लबले काँक्रे विहार क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। बुधबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ र काँक्रे विहारले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। काँक्रे विहारका तर्फबाट भरत नागलले खेलको 29औं मिनेट र सन्दीप देउवाले खेलको इन्जुरी समयमा गोल गर्नुभएको थियो भने चितलाङका तर्फबाट चेतन कुमार थारूले खेलको 76 र अरुण थापाले खेलको 86औं मिनेटमा गोल गर्नुभएको थियो। बराबरीसँगै 5 खेल खेलेको काँक्रे विहार क्लबले लिगमा पहिलो अङ्क जोड्न सफल भएको छ भने 6 अङ्क खेलेको चितलाङको 6 अङ्क भएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। निर्वाचन आयोग र टिकटक बीच समझदारी, भ्रामक सूचनाबारे सचेतना अभिवृद्धि गर्न र निर्वाचन प्रक्रियामा सचेतना बढाउन सहयोग पुग्ने दबाव। बदलिएको काङ्ग्रेसले देश बदल्ने काङ्ग्रेस सभापति गगन थापाको दावी।
निर्वाचन सुरक्षा प्रभावकारी नभएको एमालेको ठहर। बीमा सुविधा घटाइएकोमा सर्वसाधारणको चिन्ता। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम भन्नुहुन्छ, तत्काल 15 अर्ब रुपियाँ व्यवस्थापन नगरे बीमा सुविधा बन्द हुन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा सुडानमा युद्ध विराम गरी सहायता विस्तार गर्न प्रस्ताव। जारी लडाईँका कारण गम्भीर मानवीय सङ्कट पैदा भएको ठहर। र काठमाडौँमा राष्ट्रिय लिग जारी। बुधबारको खेलमा चिचाङ फुटबल क्लब र काँक्रे बिहार क्लबको बराबरी अङ्क। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तरता हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।